In Search of Life.
प्रणाम छ तपाईलाई, स्वागत र अभिनन्दन। कार्यक्रम इन सर्च अफ लाइफ हो यो। गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै आज घनश्याम। आज म प्रियमित्र सिधै जैन भवनबाट आउँदैछु। 8 दिनको सेल्फ डेभलपमेन्ट प्रोग्राम भइरहेछ त्यहाँ जैन भवन काठमाडौँमा। बिहान योगा हुँदो रहेछ। अमेरिकाबाट सिकागोबाट एकजना मित्र आउनु भएको छ र भोलि एकजना भाइ हुनुहुन्छ जय जैन भन्ने, उहाँले 10:30 बजीतिर पावर अफ मेमोरी, स्मरण शक्तिको कमाल देखाउँदै हुनुहुन्छ। आचार्य श्री चन्दनाजीले स्थापना गर्नुभएको वीरायतन अर्गनाइजेसनको प्रस्तुति हो त्यो जैन भवनमा। मसँग उहाँको हार्दिक नाता जोडेको छ अचानक, त्यो पनि अनौठै छ। नौतन धाममा एउटा कार्यक्रम थियो, एसएलसी पास उच्च अङ्क ल्याएर गरेका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई कमलमणि पुरस्कार वितरण गर्ने क्रममा शिक्षा मन्त्री चित्रलेखा यादव पनि पुग्नु भएको थियो र त्यो बेलामा मैले दुई शब्द बोल्ने मौका पाएको थिएँ। युवा परिषदलाई धन्यवाद दिनुपर्छ, कृष्ण प्रणामी युवा परिषदलाई। र मैले बोलेको कुरा बाहिर माइकबाट आचार्य श्री चन्दनाजीले सुन्नु भएको रहेछ। उहाँ श्रीकृष्ण प्रणामी सेवा समितिसँग सहकार्य गर्दै हुनुहुन्छ यो भूकम्प पीडित बालबालिकाहरू, महिलाहरूको लागि त्यहीँ बसेर नौतन धाममै। र उहाँले मलाई बोलाइ पठाउनु भयो र त्यहाँबाट हाम्रो नाता जुड्यो। र यो कार्यक्रम इन सर्च अफ लाइफ। अलिकति प्रारम्भमा केही जानकारी गराएँ मैले र तपाईँलाई थाहा छ सर्वधर्म समन्वयको थलो हो यो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि साधनाको यात्रामा हुनुहुन्छ, परमार्थ पथको बटुवा हुनुहुन्छ भने र गुरु निकट हुनुहुन्न, अप्ठ्याराहरू आइपरेका छन्, कसलाई सोधौँ कसलाई सोधौँ भएको छ भने तपाईँले हामीलाई एकल फोन गर्नुहोस् 44 17 699मा, 44 17 699। र भोलि भाद्र महिनाको अन्तिम शनिबार हो। हामीलाई थाहै छ, तपाईँलाई थाहै छ मित्र, वर्षौंदेखि हामी विश्व जागरण अभियानका यात्रीहरू, साधकहरू महिनाको अन्तिम शनिबारलाई नवसत्सङ्गको रूपमा मनाउने गर्दछौँ। नवसत्सङ्ग कार्यक्रम हुने गर्दछ दिउँसो 12 बजे। भोलि पनि छ 12देखि 3 बजेसम्म।
भोलिको नवसत्सङ्ग कार्यक्रमलाई हाम्रा एकजना पुराना साधक रमेश पौडेलजीले स्पोन्सर गर्नुभएको छ। स्पोन्सर उहाँले गरे पनि तपाईँको आगमनलाई कुनै शुल्क लाग्दैन। जानकारी गरौँ, प्रश्न पारौँ, कोही पनि आउन सक्नुहुन्छ। तपाईँ अहिले मलाई सुन्दै हुनुहुन्छ भने कोही पनि त्यो प्रोग्राममा सहभागी हुन सक्नुहुन्छ। 12 बजेदेखि 3 बजेसम्मको समय निकाल्नु पर्यो। भजन कीर्तन हुन्छन्, तपाईँका कुराहरू हामी सुन्छौँ, समस्याहरू छ राख्न सक्नुहुन्छ, आफ्नो कुनै कला छ, प्रतिभा छ राख्न सक्नुहुन्छ। असाध्यै महत्त्वपूर्ण कार्यक्रम। पहिला पहिला सत्सङ्ग कार्यक्रम हुने गर्दथ्यो। सत्सङ्गमा एकजना पण्डित महाराजजी बस्नुहुन्थ्यो र उहाँले कथा प्रवचन गर्नुहुन्थ्यो, जुन आफ्नो अनुभूतिदेखि परका कुराहरू हुने गर्दथे। त्यस्तो कुराकानीमा वाक्क लाग्थ्यो मान्छेलाई। कोही मित्र फोनमा, हेलो हजुर, को बोल्नुभयो?
हेलो, भुवन बाबा।
नमन भुवन।
नमन। हजुर
भुवन, ल नियमित अहिले भाद्र महिनाको श्वास प्रश्वासको साधनामा सहभागी भएको एउटा साधक हो भुवन। के छ, के भन्नु मन छ?
बाबा, सब राम्रै भइरहेको छ, राम्रै हुन्छ।
ओके, नाच्छु नाच्छु भइराखेको छ हो।
बाबाको प्रवचनमा अथवा त्यो जुन बाबाले सिकाउनु भएको पद्धतिहरू एकदमै राम्रो छ, आत्मसात गरिरहेको छु। त्यसमा अझै कोसिस गर्दैछु अझै कसरी राम्रो हुने। जुन बाबाले आज जाग्ने हामीभित्र धेरै शक्ति छ भन्नुभयो,
आज म त्यसैको चर्चा गरौँ जस्तो लाग्यो मलाई। भुवनले स्मरण गरायो। मैले सिधै जैन भवनबाट आउँदैछु, त्यसकारण मैले विषयवस्तु पाइरहेको थिइनँ। आज म शक्तिको साधनाको सम्बन्धमा कुराकानी गर्दै फोन लिनेछु। अनि अगाडि
त्यसमा त्यति थाहा पाउँदा पनि अझै खुसी लाग्यो बाबा। त्यति तपाईँले त्यो भन्नुभयो त्यसमा पनि अझै एकदम खुसी लागेको छ।
एउटा महाप्रण गर्न जरुरी छ हरेक साधकले कि आफूभित्रको शक्तिलाई जगाएरै छाड्नेछु भनेर। म आफूभित्रको शक्तिलाई जगाएर छोड्नेछु। अहिले त पर्युषणको बेला रहेछ, एउटा महापर्व भन्छन् जैनीहरू, त्यसको भव्य आराधना हुँदैछ जैन भवनमा।
ए
यो पर्युषणको पर्वलाई a festival of forgiveness, a festival of self discipline, a journey of self awareness भन्दो रहेछ क्या यो पर्युषणको महिनालाई। यो 8 दिन, 7-8 दिन त्यहाँ कार्यक्रम हुँदैछ। त्यसकारण त्यो पनि शक्ति साधनाकै कुरो हो। अनि
अनि बाबा एउटा जिज्ञासा चाहिँ अब तपाईँले नै जान के अरे पूजापाठ छ नि, पूजा आराधना, म यसको यो चाहिँ कसरी गर्ने, यसको चाहिँ महत्त्व के छ भनेर त्यसमा चाहिँ अलिकति भनिदिनु भयो।
पूजा आराधना एकदमै राम्रो कुरा हो। पूजा आराधना भनेको फोन राखेर सुन्ने कि?
हुन्छ हुन्छ बाबा।
ल फोन राखेर सुनौ। भुवन नैकाबाट पूजा आराधना के हो? हरेक सम्प्रदायमा हिन्दूहरूको खास गरी विभिन्न देवी देवताहरूलाई पूजा गर्ने चलन छ, आफ्नो आफ्नो इष्ट देवी देवताहरूलाई। र त्यो पूजा आराधना उनीहरूको लागि होइन, देवी देवताको लागि होइन। हामीलाई त यस्तो सिकाइएको छ, हामीलाई यस्तो लाग्छ कि पूजा गरेको देवताको लागि हो। पूजा त हाम्रो साधना हो। एकदमै भावले प्रेमले पूजा गर्ने हो भने त्यसले रूपान्तरण गरिदिन्छ हामीलाई, ट्रान्सफर्मेसन गरिदिन्छ हामीलाई, हामीभित्रको नकारात्मकलाई, हामीभित्रको शक्तिलाई जगाइदिन्छ। आज शक्ति जागरणको कुरा हामी गर्दैछौँ। त्यसकारण पूजा आराधना बुझेर भावले गर्ने गर्यो भने त्यसले हामीलाई रूपान्तरण, हाम्रो साधना हो त्यो। देवी देवताहरूलाई, परमात्मालाई, भगवानलाई, कृष्णलाई, राज्य श्यामाजीलाई हाम्रो पूजाको कुनै आवश्यकता छैन। हामीले सुताउनु उठाउनु पर्दैन, हामीले खुवाउनु पर्छ, उसले हामीलाई खुवाइराखेको छ। तब द्रव्यम जगतगुरु तुभ्यमेव समर्पय, तिमीले दिएको तिमीलाई नै समर्पित भनेर उसलाई हामीले खुवाउने हो। त हाम्रो भाव हो, ऊ त भावको भोको हो। हाम्रो त परम्परा भन्यो, पिठो भुट्यो घिउमा, ल खाऊ भगवान, यो खाऊ भगवान। आज पनि त्यही पिठो भुटेको पिठो खाऊ, भोलि पनि त्यही भुटेको पिठो खाऊ। तपाईँ खाइ हेर्नुहोस् त एकपटक 3 दिनसम्म भुटेको पिठो, अनि थाहा पाउनुहुन्छ भगवान्लाई कति आपत्ति परेको होला तपाईँको सेवा पूजाले, पूजा आराधनाले भन्ने कुरा थाहा हुन्छ। रात दिन, रातभरि दिनभरि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम माइक लगाएर परमात्मालाई पनि डिस्टर्ब हुँदो हो, वाक्क लाग्दो हो। भावले आफ्नो सेल्फ ट्रान्सफर्मेसनको लागि साधना, अर्कालाई सुनाउनुको लागि होइन। आवश्यकता छैन अर्कालाई देखाउनु पर्ने। पूजा पाठ पनि देखाउँछौँ हामी। मैले मन्दिरलाई यति डोनेसन दिएँ, मैले मन्दिरलाई यति चढाएको छु, मैले मन्दिरलाई यति यति गरेको छु, म कम छु, मभन्दा ठुलो कोही छैन यो मन्दिरमा, म सबभन्दा ठुलो दाता, म हुँ अध्यक्ष। अब मन्दिरमा पनि अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिवको कुराहरू आए राजनीतिक पार्टीमा जस्तो। अनि त्यसपछि सम्प्रदायहरू पनि राजनीतिक पार्टीको रूपमा परिणत हुँदै गए। अनि त्यहाँका महाराजहरू पार्टीको नेता जस्तो लाग्छन्, एउटा एउटा प्रोजेक्ट बोकेका छन्, हिँडेका छन्, आफ्नो प्रोजेक्टमा हिँडेका छन्। एउटाको प्रोजेक्टलाई अर्कोको प्रोजेक्टको केही मतलब छैन। त्यसकारण पूजा आराधना भुवन आफ्नो लागि हो। देवी देवतालाई, इष्ट आराध्यलाई हाम्रो पूजा आराधनाको कुनै आवश्यकता छैन। हाम्रो साधना हो त्यो, हाम्रो भित्रको शक्तिको रूपान्तरण गर्ने साधना हो त्यो। मैले सायद बुझाउन सकेँ जस्तो लाग्छ भुवनलाई। त्यसै गरी तपाईँ पनि फोन गर्नुहोस् मित्र, 44 17 679। कोही मित्र फोनमा आइसक्नु भएको छ? हेलो,
हेलो हजुर नमस्कार।
मैले धेरै बेरसम्म कुरा आयो कि क्या हो? को हो?
होइन ठिक छ हजुर, केही भएको छैन।
को हो?
ठिक छ हजुर।
को बोल्नुभयो?
हजुर म गङ्गबु बानीटारबाट केपी भट्ट हजुर।
केपी भट्टराई। केपी भट्टराई हो? हेलो, ल काटियो जस्तो छ लाइन, तपाईँ फेरि ट्राई गर्नुहोस्। केपी भट्टराईज्यू गङ्गबुबाट के भन्न खोज्दै हुनुहुन्थ्यो, तर अब प्राविधिक। हेलो,
हेलो,
हजुर, को हो?
म जगन्नाथ पोखरेल बोल्दैछु गुरु, नमन है हजुरलाई।
जगन्नाथ पोखरेल, कहाँबाट हो?
हजुर, म बागबजारबाट हजुर।
पहिला पनि गर्नुहुन्थ्यो जगन्नाथजीले हो?
हो, यो 2 हप्ता पहिले गरेँ
2 हप्ता अगाडि गर्नुभएको थियो।
हजुर।
अनि अहिले के छ तपाईँको जिज्ञासा?
जिज्ञासा मैले अलि भिन्न खालको जिज्ञासा राख्न खोजेको।
हाम्रो यो कार्यक्रममा मानसिक समस्या र आध्यात्मिक जिज्ञासाको बारेमा हामी चर्चा गर्छौँ। साधनात्मक जिज्ञासा है, म त्यो शास्त्रको कुरा धेरै जान्दिनँ।
ए मैले यो परमात्माको सृष्टिमा यो तेस्रो लिङ्गी भन्ने पनि एउटा चाहिँ सिर्जना गरेको छ उसले।
हजुर हजुर।
यो कुन विधि अन्तर्गत होला उसको, त्यो अलिकति मलाई पहिलेदेखि लागिराखे। यसको हजुरसँग केही भए चाहिँ पाउँ कि भनेर।
होइन, मलाई त के लाग्छ भने जसरी पुरुष छन्, स्त्री छन्, त्यसै गरी तेस्रो लिङ्गी पनि छन्।
हजुर हजुर
जसरी वृक्ष छन्, बोट बिरुवाहरू छन्, नदी नाला, यो झरनाको झरझर छ, चराहरूको चिरबिर छ, पवनको सरसर छ, त्यसै गरी तेस्रो लिङ्गीहरू पनि छन्।
हजुर।
एउटा कुनै अनौठो र अद्भुत कुरा होइन। जगन्नाथजीको फोन काटियो, सुन्दै हुनुहुन्छ पक्कै पनि बागबजारबाट, र तेस्रो लिङ्गीको बारेमा उहाँ सोध्दै हुनुहुन्थ्यो। तेस्रो लिङ्गी एउटा नैसर्गिक अधिकार बोकेको परमात्माको सृष्टि भनौँ या के भनौँ, एउटा स्वाभाविक प्राणी हो। जस्तै पुरुष जसरी हुन्छन्, जसरी स्त्री जसरी हुन्छन्, जसरी बच्चा, बालबालिका, वृद्ध, त्यसै गरी तेस्रो लिङ्गीको पनि आफ्नै अस्तित्व छ। त्यसकारण हामीले अचम्मै मान्नु पर्दैन। मलाई त के लाग्छ भने नागरिकतामा पनि पुरुष लिङ्गमा पुरुष, स्त्री र तेस्रो लिङ्गी भनेर थप्नुपर्छ होला। उहाँहरूको आफ्नो अस्तित्व छ, आफ्नो बेग्लै अस्तित्व हो त्यो। यसमा कुनै अनौठो अचम्मित हुनुपर्ने कुनै आवश्यकतै छैन। मैले जगन्नाथ पोखरेलजीलाई बुझाउन सकेँ सकिनँ, तपाईँले फेरि फोन गर्न सक्नुहुन्छ 44 17 679मा। तर जुनसुकै लिङ्गी भए पनि म चाहिँ के भन्न चाहन्छु, पुरुष लिङ्गी, स्त्रीलिङ्गी अथवा तेस्रो लिङ्गी जेसुकै भए पनि शरीर जस्तोसुकै होस्, पुरुषको होस्, स्त्रीको होस् अथवा तेस्रो लिङ्गीको होस्, शरीर जेसुकै होस्, त्यहाँ चैतन्य बस्ने हो, चेतनाको घर हो त्यो, आत्माको घर हो त्यो।
जुनसुकै शरीरमा, जस्तोसुकै शरीरमा, स्त्रीको शरीरमा भए पनि, पुरुषको शरीरमा भए पनि, अथवा तेस्रो लिङ्गी शरीरमा भए पनि जीवनको परम स्थितिलाई खोज्नु, चैतन्यको पराकाष्ठालाई अनुभूति गर्नु, प्राप्त गर्न कोसिस गर्नु, यो चाहिँ हरेक लिङ्गीहरूको कर्तव्य हो। यदि परमात्माको खोज, आफ्नो जीवनको परम कर्तव्यको खोज, मुख्य क्रियाको खोज गर्दैन भने न पुरुष भएर काम छ, न स्त्री भएर काम छ, न तेस्रो लिङ्गी भएर काम छ। त्यसकारण कस्तो शरीरमा आत्मा बसेको छ त्यो गौण कुरा हो, तर त्यो शरीरको माध्यम खलु धर्म साधनम, त्यो शरीरबाट उसले परमात्माको खोज गर्छ, सत्यको खोज गर्छ, जीवन र जगतको खोज गर्छ भने त्यो शरीरको सार्थकता हो। जगन्नाथजी, तपाईँले के सोध्नु खोज्नुभयो? सायद मैले जवाफ दिएँ दिइनँ, तपाईँले फेरि बताइदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले 44 17 679 फोन गर्न सक्नुहुन्छ। गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक र मानसिक जिज्ञासाको कार्यक्रम हो। कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद। मैले आफ्नो नाम भन्नै बिर्सेछु र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। यो अद्भुत कार्यक्रम हो। तपाईँ मानसिक समस्या छ वा आध्यात्मिक जिज्ञासा छ, साधनात्मक जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 679मा। हामीले लिने गरेका छैनौँ एसएमएसहरू आजकल। हेलो हेलो, को बोल्नुभयो? नमन, को हो? अलि आवाज प्रष्ट भएन।
खराब।
हेलो, आवाज क्लियर भएन। तपाईँ अलिकति मोबाइलबाट गर्दै हुनुहुन्छ भने टावर भएको ठाउँबाट गर्नुहोला, होइन भने ल्यान्डलाइनबाट गर्नुभयो भने बडो मजा आउँछ। यदि ल्यान्डलाइन छ भने, छैन भने मोबाइल मात्रै छ भने मोबाइलको टावर भएको ठाउँबाट गर्नुहोस्, यताउता नहल्लिकन, अनि आवाज क्लियर हुन्छ। हेलो, हजुर, को हो?
हेलो, म सदन दली बोलेको गुरु नमस्कार।
सनद दली। धेरै पछि सनद दलीले फोन गर्नुभयो कि कलङ्कीबाट।
कलङ्कीबाट। हजुर
अनि आजको जिज्ञासा के छ? मालाजीको के छ हालखबर?
हजुर ठिक।
ठिकै छ मालाजीलाई?
हजुर
मेरो एकदम धेरै धेरै सम्झना छ मालाजीलाई। अस्ट्रेलियाबाट बाबु त आएको छैन?
हजुर
अस्ट्रेलियाबाट बाबु त आएको छैन नि अहिले?
छैन छैन छैन।
ओके, तपाईँको समस्या के हो बताउनुहोस् सनतजी।
समस्या भन्दा पनि मैले चाहिँ अब ध्यान त म गरिरहन्छु।
ओके, तपाईँ कहिलेकाहीँ आउनुहोस् न हौ, माया मार्नुभयो, धेरै टाढा छैन त।
छैन छैन, आउँछ गुरु।
र भोलि नवसत्सङ्ग कार्यक्रम छ दिनको 12 बजे। भोलिको कार्यक्रम विशेष छ, तपाईँ मिल्यो भने मालाजीलाई लिएर आउनुहोस्, मिल्यो भने
हजुर
हुन्छ। अब आफ्नो कुरो राख्नुहोस्।
ठाउँमा।
हजुर, आवाज क्लियर भएन सनतजीको।
हजुर हजुर
आफ्नो जिज्ञासा राखिहाल्नुहोस् न, तपाईँको आवाज क्लियर,
ए सुन्नु आवाज आइरहेको छ।
आवाज एकदमै रोकी रोकिकन भन्नुहोस्, तपाईँको कुरो भनिहाल्नुहोस् त।
ए यो भ्रामर गर्दाखेरि र होम च्यान्टिङ गर्दाखेरि कुन फरक छ?
फाइदा फिडब्याक त्यसको उस्तै हो, तर ओम सबैले भन्दैनन्। क्रिस्चियनले ओम भन्न गाह्रो मान्छन्, मुसलमानले ओम भन्न गाह्रो मान्छन् र हिन्दूमा पनि कतिपय सम्प्रदायहरू छन् जसले ओम भन्न गाह्रो मान्छन्। ओम भन्न हाम्रो सैद्धान्तिक प्रवृत्तिले दिँदैन भने तपाईँले भ्रामरी हमिङ गर्न सक्नुहुन्छ। ओम भन्न मिलेन भने गर्दा फाइदा त्यही हो, त्यसलाई नै भ्रामरी भनेको हो। त्यसकारण अब ओम भन्न गाह्रो त नहुनु पर्ने हो, किनकि ओम भनेको कुनै अश्लील शब्द त होइन, तर पनि अब आफ्नो सैद्धान्तिक कुरोले दिँदैन भने तपाईँले भ्रामरी गर्न सक्नुहुन्छ, तर ओम भन्दा चाहिँ बढी प्रभावकारी हुन्छ। हेलो,
हेलो हजुर गुरु बाबा नमन।
हजुर, नमन, को हो?
केशव बाबा।
ए केशव, आज धेरै तिमीले सायद फर्स्ट टाइम हो कि?
पहिला गरेको थिएँ अनि आज चाहिँ लगभग फर्स्ट टाइमै भनौँ।
ल भन, असीम हो नि तिमी त होइन?
हजुर अस्ति
केशव असीम हुन खोज्दैछ।
अब
अब तिम्रो आफ्नो जिज्ञासा के छ राख, अथवा अनुभव सेयर गर्न खोजेको हो कि?
अनुभव पनि अनि एउटा सानो जिज्ञासा पनि थियो बाबा।
ल भन, दुइटै
अनुभव चाहिँ अहिले आश्रममा जुन यो श्वास प्रश्वासको
चलिरहेको छ भाद्र महिनाभरि।
त्यसमा त्यो गर्दै जाँदा चाहिँ मलाई अहिले चाहिँ आनन्द फिलिङ भइरहेछ अनि एउटा कन्फिडेन्स बढेको फिलिङ भइरहेछ नि।
कन्फिडेन्स भनेको आत्मविश्वास बढेको अनुभव भइरहेछ।
हजुर हजुर बाबा, यसरी आज मैले यसैले गर्दा होला म यो रेडियोमा पनि यसरी बोल्न गाह्रो मान्थेँ होला, आज एउटा फ्लो भइरहेको अनुभव भइरहेको छ मलाई होइन।
हो।
अनि यही बाबा, अनि मेरो एउटा जिज्ञासा चाहिँ के थियो भने जुन हामीले पितृदेव भनेर हामीले जुन पुज्छौँ मान्छौँ नि बाबा, पितृ
तिथि पितृ,
हजुर, यो पितृ चाहिँ यो चेतनाको कस्तो स्थिति हो बाबा? यो
पितृ भनेको शरीर छोडेर गइसकेका हाम्रा पिता पुर्खाहरूको चेतनालाई हामी पितृ भनेको। पितृ पुरुष नाम ऋषिर देव नम ब्रह्मा ब्रह्म हविर ब्रह्माग्नो ब्रह्मणा हुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। यो शरीर छुटेका हाम्रा जुन अभिभावकहरू छन्, बुवा बाजे हजुरबुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी पितृ भन्ने गर्दछौँ, पितृ सम्बोधन गर्दछौँ।
जस्तो अब यसैमा उहाँहरूले नराम्रो कर्म पनि गरेर जानुहुन्छ नि बाबा होइन, अनि त्यो स्थितिमा पनि हामीले चाहिँ उहाँहरूलाई त्यसरी आराधना गर्दाखेरि त्यसको केही औचित्य हुन्छ बाबा?
होइन, एउटा कुरा पितृ, सुन केशव, पितृले जे गरे त्यो उनीहरूले भोग्ने हो, हामीले जे गर्छौँ त्यो हामीले भोग्ने हो।
उहाँहरू पनि त नराम्रो।
पितृको नाममा हामीले उनीहरूको नाममा आराधना उपासना गर्छौँ भने हाम्रो, अघि मैले भनिसकेँ, देवी देवतालाई आवश्यकता छैन हाम्रो आराधना उपासनाको, हाम्रो साधना हो आराधना र उपासना, पूजापाठ। अघि मैले भुवनलाई भनेको थिएँ। त्यसै गरी पितृलाई पनि उनीहरूले राम्रो गरे नराम्रो गरे त्यो उनीहरूको यात्रा हो, उनीहरू जानुन्, तर उनीहरूलाई स्मरण गरेर हामी आराधना उपासना गर्दछौँ भने हाम्रो लागि हाम्रो फाइदा हो र हाम्रो सकारात्मकताले उनीहरूलाई पनि अलिकति शान्ति प्रदान गर्दछ, त्यति मात्रै कुरा।
हुन्छ बाबा।
ल, धेरै धन्यवाद तिमीलाई एकदमै एउटा आध्यात्मिक जिज्ञासा राखिदिएकोमा। त्यसै गरी तपाईँ पनि आध्यात्मिक जिज्ञासा, मानसिक समस्या त्यस्तो केही छ भने फोन गर्न सक्नुहुन्छ। आज म शक्तिको साधनाको बारेमा चर्चा गर्छु भनेर अघि भुवनलाई मैले भनेको थिएँ र वीरायतन एउटा संस्थाले अहिले कार्यक्रम गर्दैछ काठमाडौँमा, नौतन धाममा पनि उहाँहरूको बसाइ छ। आचार्य श्री चन्दनाजी अत्यन्त प्यारो र पहिला त उहाँ ओशोको पनि निकट हुनुहुँदो रहेछ। ओशो शरीरमा रजनीश चन्द्र मोहन छँदा रजनीश चन्द्र मोहनले धेरै चिठीहरू चन्दनाजीलाई लेख्नु भएको रहेछ। त्यो चिठी सायद अब छिटै प्रकाशित पनि हुन्छ, किनकि आनन्द अरुणलाई मैले देखेको थिएँ उहाँको निकट चिठी लिने क्रममा। अब त्यो मलाई क्लियरली थाहा छैन कि त्यो चिठी छापिन्छ वा छापिन्न, तर उहाँ अहिले चाहिँ फाउन्डर हुनुहुन्छ वीरायतनको, आचार्य श्री चन्दनाजी, र उहाँ जैन परम्पराको हो। मैले सँगसँगै केही जानकारी गराएर शक्तिको साधनाको म कुरा गर्दैछु। तपाईँभित्र शक्ति छ, तपाईँभित्र घनश्यामभित्र शक्ति छ, मभित्र शक्ति छ, हर कोही भित्र शक्ति छ। तर कोही कोहीले शक्तिलाई जगाएका छन्, कसै कसैले सकेका छैनन्। किनकि जो व्यक्ति आफ्नो शक्तिको जागरणमा लागेको छ उसले आफ्नो शक्तिलाई जगाउन सक्छ। जसलाई थाहै छैन म भित्र शक्ति छ भन्ने कुरै थाहा छैन। मैले एउटा प्रसङ्ग भन्ने गर्थेँ, मैले आज आश्रममा पनि त्यो कुरो भनेको थिएँ। एउटा भिखारी सधैँ भिख माग्थ्यो, माग्ने क्या, र वर्षौँ त्यो ठाउँमा बसेर उसले भिख माग्यो। एक दिन पुर्लुक्क त्यहीँ मरेर गएछ। नगरपालिकाको मान्छे आएर उसलाई दाह संस्कार गरिदिए र ऊ बसेको ठाउँमा पुछपाछ सरसफाइ गर्दा त्यहाँ के देखे, के पाए, कथा हो काल्पनिक, भने त्यहाँ अरबौंको खजाना गाडिएको रहेछ। अरबौंको खजाना माथि बसेर भिख माग्दो रहेछ, एक रुपियाँ देऊ, सुका एक सुका देऊ, एक मोर देऊ भनेर। त्यो भिखारी हामी हौँ। हामीभित्र अरबौंको खजाना, अथाह शक्ति छ, तर हामी निरीह बनेर, हामी गिरगिडाएर अपेक्षा, अघि जैन भवनमा पनि अपेक्षाको शब्द सुन्दै थिएँ म। अपेक्षा गर्छु हामी अरूलाई, लौ न मलाई केही गरिदिनुहोस्, अरूले गरिदिनुहोस्, मलाई गरिदिनुहोस्, मेरो यति सहयोग त गरिदिनुहोस्। खुदी को कर बुलन्द इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या। कोही मित्र फोनमा, हेलो, हाँ काटियो, तपाईँ ट्राई गर्नुहोस्, अलिकति धैर्य गर्नुहोस् न, म बोल्दैछु भने धैर्यता छुटेको हो कि फोन नै छुटेको थाहा पाउन सकिनँ मैले। र यति बुलन्द बनाउनु आफूलाई, यति बुलन्द बनाउनु कि परमात्माले पनि सोधुन् कि म तिम्रो लागि अब के गरौँ भनेर।
परमात्माले पनि सोध्नु। अहिले त हामी मन्दिर मस्जिद गुरुद्वारा चर्चमा गएर पनि गिरगिडाउँछौँ क्या, गुहार मचाउँछौँ, लौ न परमात्मा यो देऊ, लौ न भोले बाबा यो गरिदेऊ त्यो गरिदेऊ, मानौ हाम्रो लागि केही गर्न बसेका हुन्थ्यौँ। हेलो,
हजुर गुरु, मैले अघि त्यो तेस्रो लिङ्गीको सोध्दै थिएँ, त्यहाँ
हजुर हजुर, मैले त जवाब दिएँ त जगन्नाथजी।
थोरै मैले त्यसमा यो थोरै बुझ्न खोजेको कुरा चाहिँ के थियो भने हजुरको मैले फोन अब बिस्तारै रूपमा सुन्नु पऱ्यो भनेर काटेँ पनि, र यो अकारण चाहिँ अस्तित्वले कुनै चिजको चाहिँ निर्माण चाहिँ गर्दैन भन्ने मैले अब यो शास्त्रीय हिसाबले बुझेको।
हजुर हजुर, हो हो,
त्यो उत्पत्ति अथवा चाहिँ सृष्टि गर्नुको पछाडिको कारण के होला भनेर त्यो खालको थियो मेरो जिज्ञासा चाहिँ।
होइन म
अर्को त्यसमा चाहिँ सँगसँगै हजुरलाई चाहिँ थोरै यो जस्तो हामी चाहिँ विभिन्न किसिमको संस्कारहरूमा जगडिएका छौँ नि, जस्तो अघि चाहिँ यो पितृको कुराकानी आएको थियो, जस्तो हाम्रो अब सोह्र श्राद्ध अहिले आउँदैछ, यो विषयवस्तुमा पनि थोरै अब गर्ने कि नगर्ने, जस्तो विभिन्न संस्कार जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरूका विभिन्न खाले पुस्तकहरू पनि भेटिन्छन्, कसैले मान्नुपर्छ भन्छन्, कसैले हुँदैन भन्छन्।
ओके,
यी सबहरू कतिको आवश्यक होला, कतिको चाहिँ वैज्ञानिक छन्, थोरै हजुरलाई चाहिँ दुःख दिनु पर्यो भनेर।
होइन मलाई त कस्तो लाग्छ जगन्नाथजी भने नि, यो जुन कर्मकाण्ड हो, कर्मकाण्ड गौण कुरा हो, मूल कुरा चाहिँ सेल्फ रियलाइजेसन हो।
हजुर
तपाईँ आफ्नो संस्कार बचाउनको लागि, आफ्नो संस्कृति बचाउनको लागि कर्मकाण्ड गर्नुहोस्, बुझेर गर्नुहोस्, थाहा पाएर गर्नुहोस्, जानेर गर्नुहोस्, त्यसबाट सबै थोक हुन्छ भनेर होइन। तर मूल कुरा चाहिँ नछुटोस्। मेन भव बिना सेन्टेन्स बन्दैन, मुख्य क्रिया बिना वाक्य बन्दैन, सहायक क्रियाको आधारमा वाक्य बन्दैन। जीवनको वाक्य बनाउन पनि जगन्नाथजी तपाईँले मूल क्रिया अर्थात् सेल्फ रियलाइजेसनको जुन कुरो हो, आत्मा पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने कौ न कहीँ पार ब्रह्मको मै जानो भनेर महामतीले भन्नुभएको छ। र गीता पनि भन्छ, नाना शास्त्र पठे लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम भनेर। पहिला आफूलाई चिन्ने कुरो जुन छ त्यो चाहिँ मुख्य कुरो त्यो हो, मुख्य भाव त्यो हो। र यी सबै अक्जुलरी भावहरू हुन् र अक्जुलरी भावलाई उपेक्षा गर्न मिल्दैन, नगरौँ, किनकि हाम्रो संस्कृति हो, संस्कार हो। तर बुझेर गरौँ, बुझेर गरेपछि हुन्छ, त्यो नै सबै थोक हो भनेर चाहिँ नगरौँ। अब श्राद्धको कुरा आयो, म बताउने छु अर्को हप्तामा। श्राद्ध भनेको श्रद्धा। माता पिताको जिउँदो शरीरमा सेवा टहल तिमीले गर्दै गरेनौ, मरेपछि पिण्ड चढायौ, गौदान गर्यो त के गर्यौ भन्छ भजनले।
हजुर
माता पिताको जिउँदो शरीरमा सेवा गरौँ, माता पिता शरीरमा छँदै सेवा गरौँ र उहाँहरू पनि शरीर छोडेर गएपछि पनि श्रद्धा गरौँ, प्रेम गरौँ। तर पिण्ड बटारेर वर्ष वर्ष दिनमा खोलाको छेउमा लगेर फ्याँकिदिएर उनीहरूको चैतन्यले खान्छन् भन्ने खालको कुरो चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या भन्नलाई।
हजुर हजुर
जगन्नाथजी हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै, फेरि फोनमा आइदिनु भयो।
हस् धन्यवाद हजुर। हस्।
जगन्नाथ पोखरेल हुनुहुन्थ्यो। र भोलि जगन्नाथजी गइसक्नुभयो, भोलि नवसत्सङ्ग कार्यक्रम छ। मैले सम्झना गराउन चाहेँ भुवनलाई पनि, केपी भट्टराईलाई पनि, जगन्नाथ पोखरेललाई पनि, सनत दलीलाई पनि, अनि केशवलाई पनि, जतिले फोन गर्नुभयो र तपाईँलाई पनि, घनश्यामलाई पनि, जनकलाई पनि, सबलाई जति अहिले मलाई सुन्दै हुनुहुन्छ जति, र तपाईँलाई आमन्त्रण गर्दछु भोलिको नवसत्सङ्ग कार्यक्रम के रहेछ त नि, यो 2-3 घन्टा त छिसिक्कै बित्छ भनेर भन्नुहुन्छ, के हो यो भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने 44 80 395मा फोन गरेर आउनुहोस्। अहिले फोन नगर्नुहोला, भोलि गर्नुहोला 9-10 बजीतिर। अब शक्तिको कुरा गर्छु भन्दा भन्दै व्यावसायिक विश्रामतिर जाने बेला पो आयो जस्तो छ। व्यावसायिक विश्राम एकछिन, यो एकमात्र व्यावसायिक विश्रामपछि फेरि म स्वागत गर्दछु स्वामी आनन्द विनोद, कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन मानसिक समस्या र आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो यो। प्रविधिमा साथ दिँदै घनश्याम, र तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ भने, साधनाको पथमा हुनुहुन्छ, गुरु निकट हुनुहुन्न भने हामीलाई एक कल फोन गर्नुहोस् 44 17 699मा। हामी तपाईँको समस्याको समाधान त होइन, केही सहयोग गर्ने कोसिस गर्नेछौँ। मानसिक समस्या छ भने पनि, आध्यात्मिक जिज्ञासा छ भने पनि, शास्त्रसँग सम्बन्धित फलानु शास्त्रमा के लेखेको छ, कुन शास्त्रमा के लेखेको छ चाहिँ नसोध्नुहोला। साधना गर्दै जाँदा, ध्यान गर्दै जाँदा, भक्तिमा डुब्दै जाँदा कस्तो खालको अनुभूति भइरहेछ, हामी त अनुभूतिलाई जोड दिन्छौँ।
शास्त्रीय शब्दहरूलाई भन्दा पनि आफ्नो अनुभूतिलाई बढी जोड दिन्छौँ। यो कार्यक्रमको लक्ष्य नै त्यही नै हो, जीवनको खोज नेपालीमा भन्नु पर्छ, इन सर्च अफ लाइफ। र म भन्दै थिएँ शक्ति जगाउनु छ, भित्रको शक्ति जगाउनको लागि हाम्रो के छ पारा भने, अघि मैले भिखारी हौँ हामी भनेको थिएँ। हाम्रो पारा कस्तो छ भने, तपाईँको फोनको प्रतीक्षा गर्दैछु 44 17 699मा। आश्रमको फोन नम्बर 44 80 395। तपाईँलाई भोलिको नवसत्सङ्गको बारेमा केही सोध्नु छ भने दिउँसो 12 बजेबाट हुन्छ। ठाउँ कहाँ भन्ने कुरा आउला, तपाईँको मनको कुरा भने नि मैले, कुरो त राम्रो लाग्यो, आउँ आउँ पनि लाग्यो, तर स्थान कता हो भन्ने मनमा उठ्यो। तपाईँ नयाँ श्रोता हुनुहुन्छ भने ठाउँ कहाँ भने मध्य बानेश्वर, दुईटा बानेश्वरको बीचमा, पुरानो बानेश्वर र नयाँ बानेश्वरको बीचमा त्यहाँ भेनस हस्पिटल छ, पहिला पुरानो मेलम्ची भन्छ। त्यहीँ नजिकै पशुपति कोलोनी छ। हामी त्यहाँ पहिला बस्थ्यौँ पशुपति कोलोनीमा, अहिले आफ्नो स्थान लिएको छौँ हामीले नजिकै मितेरी मार्ग। त्यही पशुपति कोलोनीमा बस्ने जुन गार्ड भाइहरू छन् उनीहरूलाई सोधे पनि उनीहरूले देखाइदिन्छ, नजिकै छ त्यहाँ। र त्यही पनि त्यहाँ पुगेर कन्फ्युजन लाग्यो भने 44 80 395मा फोन गर्नुभयो भने बाटो बताइदिन्छन् त्यहाँको आश्रमको व्यक्तिले। यो केही जानकारी गराएँ। र अब शक्ति जागरणको कुरा गरौँ। तपाईँलाई हर कोहीको स्थिति के छ आज भने, हाम्रो खास गरी विकासोन्मुख देशमा नाम मात्रै अप्टिमिस्टिक भएर भन्दाखेरि विकासोन्मुख भने हो, विकासतिर उन्मुख, कहाँ विकास उन्मुख छ हाम्रो देश? रोकिएको वर्षौँ भइसक्यो। यो त अविकसित देश हो। यसो भन्दा मलाई मेरो हृदय रोएको छ, तर यथार्थ त्यही हो, सत्य त्यही हो, सत्य तितो छ। यो अविकसित देशमा का हामी नागरिक, हामीलाई न खानु कसरी हो थाहा छ, न सुत्नु कसरी हो थाहा छ। यहाँसम्म कि मेरा अभिभावकलाई म भित्र शक्ति छ भन्ने कुरा पनि जानकारी छैन। आहार निन्द्रा भए मैथुनमा रुमलिएको जिन्दगी छ हाम्रो, पशुवत छ हाम्रो जिन्दगी। पशुले चाहिँ खान्छ, मिठो मिठो चाहिएको छ हामीलाई, पशु जस्तै सुत्छौँ, पशु जस्तै आफूभन्दा शक्तिशालीसँग डराउँछौँ, अनि पशु जस्तै सन्तान उत्पादनको कृत्यमा रम्छौँ। केही फरक छैन। पशुले आफूभित्रको शक्ति चिन्दैन, पशुसँग त्यो क्षमता छैन। पशुले आत्मालाई चिन्न सक्ने क्षमता उसमा छैन, त्यो सौभाग्य उसमा छैन। मैले पशु शब्द प्रयोग गरिरहेको छु किनकि पासमा बाँधिएको हुँदा, अष्टपास र रिपुमा बाँधिएको हुँदा ती मूक प्राणी हुन्। पशु भन्नुभन्दा पनि मूक प्राणी भन्नु श्रेयस्कर लाग्छ मलाई। प्राणी हुन्, निरीह प्राणी हुन्। उनीहरू आफ्नो शक्ति कसरी जगाउने, आत्मालाई कसरी चिन्ने, त्यो क्षमता उनीहरूमा छैन। उपनिषद भन्दछ मनुष्यको चोला सौभाग्य, मुमुक्षाको भाव परम सौभाग्य। मनुष्यको चोला पाएर त मान्छे आहार निन्द्रा भए मैथुनमा रुमलिएको छ। त्योभन्दा पनि निकृष्ट अवस्था छ आजको मान्छेको। जुठ्यानमा फालिएको भातका सिताहरू टिपेर खान विवश छ आजको सुरदुर्लभ मनुष्य चोला। एकदमै सौभाग्य हो यो मनुष्यको चोला। देव दुर्लभ हो, देवताहरूको लागि पनि दुर्लभ छ। तर त्यस्तो लाग्दैन अहिलेको मान्छेलाई हेर्दाखेरि हो, तर सत्य यही नै हो कि यो सुर दुर्लभ हो। र मुमुक्षाको भाव, म के हुँ, जगत के हो, यो सौभाग्य, परम सौभाग्य। यो दुइटै कुरा भयो, मनुष्यको चोला पनि पायो, मुमुक्षाको भाव पनि आयो, म के हुँ, जगत के हो, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, त्यो भाव पनि जाग्यो भित्र। तर सत्पथ पाउँदैन, सद्गुरु पाउँदैन। के त पण्डित पुरोहित महाराजहरू कै शाब्दिक जालमा उल्झेर रुमलिएर जिन्दगी समाप्त बनाएर जान्छ। सत्यको खोज गर्ने हिम्मत पनि हुँदैन। एकदमै संस्कारले, संस्कृतिले र सम्प्रदायको तानाबानाले यसरी थिचिएको हुन्छ, यसरी मिचेको हुन्छ, उसको सचेतन, अचेतन, अर्धचेतन सारा मनहरू ढाकिएको छ, केही पनि थाहा नभएको अवस्था, बेहोसीको अवस्था, निदाएको अवस्था छ हामी अधिकांशको। यस्तोबाट हामी भित्रको शक्तिको जागरणको कुरो गर्दैछौँ। यस्तो परिवेशमा पनि तपाईँ अहिले मलाई सुन्दै हुनुहुन्छ, तपाईँसित शक्ति छ, त्यो तपाईँको आफन्तसँग त्यो शक्ति तपाईँभित्र छ। त्यत्तिकै निष्क्रिय डोरम्यान्ट हामी समाप्त भएर जान्छौँ। त्यो शक्ति जगाउनको लागि तपाईँले सङ्कल्प गर्नुहोस्। यो पर्युषणको बेलाबाट जन्माष्टमी भर्खरै गयो, अहिले पनि विभिन्न किसिमका कुराहरू छन्। भोलि, आज त्रयोदशी हो, भोलि अनन्त चतुर्दशी हो, तेज आउँदैछ, हरितालिका तेज। सङ्कल्प गर्नुहोस्, भद्रो नहेर्नुहोस्, सायद कुर्नु पर्दैन सङ्कल्प गर्नको लागि। तपाईँ जहाँ हुनुहुन्छ, अहिले मलाई सुन्दै हुनुहुन्छ, यही पलबाट म आफूभित्रको शक्तिलाई जगाएरै छोड्छु। कहाँ कहाँ म चुइएको छु। हामी त पुल अफ इनर्जी हुनुपर्ने, रिजर्भायर अफ इनर्जी हुनुपर्ने, ऊर्जाको पुञ्ज, ऊर्जाको स्रोत हुनुपर्ने। अहिले त म देख्छु, अघि पनि आश्रममा भन्दै थिएँ, 20-21 वर्षका युवाहरू निचोरिएको कागती जस्ता छन्। अधिकांशको म कुरो गर्दैछु। केही त तरोताजा पनि छन्, राम्रा पनि छन्, तर के केले चुस्यो चुस्यो। झन् सहरहरूमा त कट थ्रोट कम्पिटिसन भन्छौँ हामी म्यानेजमेन्टको भाषामा, गलाकाट प्रतिस्पर्धा, यसले निचोरेको छ युवाहरूलाई। हामीलाई धप धप बल्ने प्रज्वलित ऊर्जाको पुञ्ज हुनु छ। त्यसको लागि शक्तिको, आन्तरिक आत्मशक्तिको जागरण गर्नु छ। त्यसको लागि केही कुराहरूलाई पालना गर्न सुरु गरौँ। तपाईँको फोनको पनि प्रतीक्षा, हामी धेरै बेर फोन लिँदैनौँ। एउटा फोन, अन्तिम एउटा कल। तपाईँ साधक हुनुहुन्छ भने पनि आफ्नो अनुभूति सेयर गर्न सक्नुहुन्छ र जिज्ञासा छ, मानसिक समस्या छ, आध्यात्मिक जिज्ञासा छ भने पनि 44 17 699। सङ्कल्प गर्नु, म आफूभित्रको शक्तिलाई जगाएर छोड्छु। म चुइने बाल्टी भएको छु, कहाँ कहाँबाट चुइएको छु त्यो प्वाल टाल्छु म र ऊर्जाको पुञ्ज बनेर छोड्छु। अहिले त कस्तो निरीह अवस्था, जसले पनि हेपेको छ, आफ्नो कुरो भन्न सकिँदैन, आत्मविश्वास छैन, शङ्का उपशङ्का छ। आफ्नै मनको कल्पनाले वनको बाघले नखाए पनि मनको बाघले खाइरहेछ। अहिले मन उठेर यति माथि पुग्छ, अहिले गिरेर तल पुग्छ, अहिले त्यो व्यक्ति यो व्यक्ति मेरो सबै थोक हो, सद्गुरु हो भन्छ, अहिले शङ्का र उपशङ्का गरेर सम्बन्ध विच्छेद गरिदिन्छ। यस्तो अवस्था, यस्तो निकृष्ट अवस्था छ आजको मान्छे र झन् काठमाडौँ जस्तो स्थानहरूमा। योबाट आफूलाई बचाउनु जरुरी छ। यस्तो अवस्था, यस्तो निकृष्ट अवस्थाबाट आफूलाई उठाउनु जरुरी छ। सबै मान्छे सबैलाई मन पर्नुपर्छ भन्ने छैन, मन नपर्ने मान्छेका नगए पनि हुन्छ। तर जबसम्म आफूमा ऊर्जा हुँदैन, जबसम्म आफूमा शक्तिको जागरण हुँदैन, तबसम्म यो निकृष्टतम, यो घटिया अवस्था हाम्रो सधैँ रहिरहन्छ। यहाँबाट मुक्ति पाउनु छ भने पहिला आफूलाई जगाउनु जरुरी छ, आत्मजागरण हुनु जरुरी छ, भित्रको शक्ति जगाउनु जरुरी छ। त्यसकारण ब्रह्मचर्य एउटा ठुलो आधार हो। भोजन पनि सम्यक भोजन, जे पाए त यो पनि खाएको छ, त्यो पनि खाएको छ, यो पनि गरेको छ, त्यो पनि गरेको छ, मेरो आत्मशक्ति जागेन भनेर चिन्तित पनि भएको छ। बालुवा पेलेर कहिल्यै तेल निस्किन्छ? यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, ध्यान पनि गर, खै गरेकै हो, केही भएन, खै आनन्द आएन, ऊर्जै छैन भन्छ व्यक्तिले। अन्तिम कलर कोही आउनु भएको छ। हेलो,
हजुर गुरु प्रणाम।
प्रणाम, को हो?
म कुमार राई हो।
कुमार राई, कहाँबाट?
म सीतापाइलाबाट। हजुर।
ए, आज फर्स्ट टाइम हामीलाई सुन्दै हुनुहुन्छ हो?
हजुर, सुन्न त म धेरै टाइम सुनिरहेको थिएँ, अब तपाईँ कहाँ आउन पनि खोजेको हो।
ओके, भोलि आउनुहोस्, भोलि नवसत्सङ्ग, भोलि नवसत्सङ्ग कार्यक्रम छ, कुनै शुल्क लाग्दैन।
प्रोग्राम म सुनिरहन्छु। हजुर।
हजुर हजुर।
त्यहाँ बरु हामी तपाईँलाई अलिकति प्रसाद दिएर पठाउँछौँ।
यो कहाँ पर्छ यो?
मैले अघि बताएँ, तपाईँले सुरुदेखि सुन्नु भएन, तर
म अहिले भर्खर मात्रै रेडियो खोलेको।
मैले मध्य बानेश्वर, दुईटा बानेश्वरको बिचमा त्यहाँ भेनस भन्ने अस्पताल छ।
हजुर
भेनस हस्पिटल पहिला मेलम्ची भन्थ्यो, पुरानो मेलम्ची।
हजुर
त्यसको नजिकै पशुपति कोलोनी छ।
हजुर
पशुपति कोलोनीको अगाडिपट्टि मितेरी मार्ग छ। तपाईँले पशुपति कोलोनीमा गएर त्यहाँको गार्ड दाईहरू हुनुहुन्छ, गार्ड दाईहरूलाई तपाईँले सोध्नु यहाँको आश्रम, यहाँभित्र बसेको पशुपति कोलोनीमा पहिला बसेको आश्रम कहाँ सरेको छ भनेर उनीहरूले बताइदिन्छन्। उनीहरूले बताएनन् भने, उनीहरूसँग भेट भएन भने तपाईँले 44 80 395 फोन गर्नुहोस्। 44 80 395 यसमा फोन गर्नुभयो भने त्यहाँ कसैले उठाउँछ, तपाईँलाई ठाउँ बताइदिन्छ।
हजुर।
नजिकै छ बाटोबाट, 1 मिनटको बाटो।
हस् हस्
भोलि आउनुहोस् कुमारजी।
हस् हस्।
हुन्छ कुमार राई सीतापाइलाबाट धन्यवाद, शुभरात्रि तपाईँलाई। र म भन्दै थिएँ, एउटा कुनै साधना श्वास प्रश्वासको प्रयोग गर्नुहोस्। गहिरो श्वास लिँदै गहिरो श्वास, 24 घन्टा मुखमा मास्क लगाउनु, हिँड्दा डुल्दा खाँदा पिउँदा लङ डिप स्लो रिदमिक र कन्टिन्युस ब्रेथ लिनुहोस्। तपाईँले 3 महिना सङ्कल्प गर्नु, 3 महिनामा तपाईँको शक्तिको जागरण सुरु हुन्छ। भित्र बारुदको रूपमा काम गर्छ त्यो प्राणवायुले, प्राणशक्तिले भित्रको शक्ति जगाइदिन्छ तपाईँलाई। तपाईँ कहिले थाक्नुहुन्न। बिहानदेखि बेलुकासम्म एउटै ऊर्जामा, उस्तै शक्तिमा, उस्तै इनर्जीमा तपाईँ काम गर्न सक्ने बन्नुहुनेछ। उमेरको कुनै हिसाब किताब हुँदैन, न उम्रकी सीमा हो न जन्मको हो बन्धन भन्छ। उमेरको सीमा हुँदैन, तपाईँ कुन जातमा जन्मिनु भएको छ भन्ने कुरो पनि हुँदैन यहाँ। न जातको कुरो छ, न लिङ्गको कुरो छ, न उमेरको कुरो छ। यहाँ त भित्रको आत्मशक्तिको कुरो छ। आत्मशक्ति जगाउनु हाम्रो कर्तव्य हो। परमात्माले हामीलाई त्यो शक्ति दिएर पठाएका छन्। चाबी, कर्मको चाबीलाई सुल्टो घुमाउने हो भने शक्तिको जागरण सुरु हुन्छ। कर्मको चाबीलाई उल्टो घुमाउने हो भने शक्ति सुतिरहन्छ। जन्म जन्मान्तरदेखि शक्ति सुतिरहेको हुनाले फेरि जन्मिनु पर्यो, फेरि जन्मिनु पर्यो। अब चाहिँ शक्तिलाई जगाउँ, आन्तरिक शक्तिलाई जगाउँ। मौनको पनि शक्ति हुन्छ। धेरै नबोलौँ। धेरै बोल्ने मान्छेको शक्ति नै हुँदैन, उसको बोलीको सुनवाई हुँदैन। तपाईँ कम बोल्नुहुन्छ भने मिटिङमा पनि तपाईँको बोलीको सुनवाई हुन्छ। कहिलेकाहीँ एक्लै बस्ने गर्नु न। यो बेकार बेकारको मान्छेलाई भेटेर उसलाई भेट्यो उसलाई भेट्यो, 2 दिनपछि ऊ वाक्क हुन्छ। कति नै I love you भन्छ, I miss you भन्छ सुरुमा, म तिमी बिना बाँच्न सक्दिनँ पनि भन्ला तपाईँलाई। अनि 2-4 दिनपछि फेरि वाक्क हुन्छ। अनि उसको मनले पनि अर्को मान्छे खोज्छ, तपाईँको मनले पनि अर्को मान्छे खोज्छ। यस्तै हो यहाँको संसारको नाता रिलेसन। एक्लो हुन सिकौँ, एक्लो हुने कोसिस गरौँ। त्यो एक्लोपनमा पनि शक्तिको आर्जन हुन्छ, शक्तिको सङ्ग्रह हुन्छ। व्यायाम गरौँ, नियमित रूपमा प्राणायाम गरौँ, कहिलेकाहीँ केही नगरौँ, त्यो ध्यान हो। नगर्नुको पनि शक्ति छ। उपवास बसौँ कहिलेकाहीँ, खाँदा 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 धेरै खाए मल, थोरै खाए बल। कहिलेकाहीँ उपवास बसौँ, सङ्कल्प गरौँ, कहिलेकाहीँ छोटो छोटो सङ्कल्प गरौँ। मन्त्र कुनै छ भने मन्त्र नियमित तपाईँले श्रीम ओम श्रीम ब्रजी नमः, ओम श्रीम ब्रजी नमः, ओम श्रीम ब्रजी नमः, ओम श्रीम ब्रजी नमः, क्लीम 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 श्रीम श्रीम, बीज मन्त्रहरू नियमित एउटा बीज मन्त्रलाई छान्नुहोस् गुरुको मुखबाट, अनि त्यसलाई नियमित च्यान्टिङ गर्नुहोस्। त्यसले त्यसमा शक्ति आउन थाल्छ, त्यो शब्दमा शक्ति आउँछ। त्यो शक्ति आएको शब्दले तपाईँ भित्रको शक्तिलाई पनि बारुदको रूपमा काम गरेर जगाइदिन्छ। तपाईँ शक्तिको पुञ्ज बन्नुहुनेछ अनि कसैले तपाईँलाई डोमिनेट गर्न सक्ने छैन। तपाईँमा अहङ्कार आउन नपाओस्। तपाईँले चाहनै पर्दैन म अरूलाई डोमिनेट गरौँ भनेर। ऊ आफै डोमिनेट हुन्छ तपाईँको अगाडि, नतमस्तक हुन्छ तपाईँको अगाडि, तपाईँको ऊर्जाको अगाडि। तर एउटा कुरा म फेरि दोहोऱ्याउँछु, शक्ति सँगसँगै अहङ्कार पनि बढ्दै गयो भने चाहिँदैन हामीलाई शक्ति। शक्ति त हामी के को लागि भने भौतिक रूपमा पनि सफल बनाउँ, आध्यात्मिक रूपमा पनि सफल बनाउँ भनेर शक्तिको कुरा गर्दैछौँ हामी। तर त्यो शक्तिले हामीलाई अहङ्कार ल्याइदिन्छ भने बरु निरअहङ्कारी त शक्तिविहीन हुनु नै जाति। एकदमै गहिरो आज कुरा हामी गर्दैछौँ। अब समयको अन्तरालमा अन्तिम अन्तिममा छौँ हामी र फोनमा अब फोन हामीले बन्द गरिसक्यौँ। भुवनलाई धन्यवाद, केपी भट्टराईलाई कुरा त गर्न पाउनु भएन गङ्गुबाट, तर धन्यवाद उहाँलाई पनि। जगन्नाथ पोखरेलले गहिरा कुराहरू राख्नुभयो। सनत दली, केशव र कुमार राई 8 जना मित्रहरूले आज हामीलाई फोन गर्नुभयो। धेरै धेरै साधुवाद। यस्तै हामी हरेक शुक्रबार आउँछौँ, यस्तै ऊर्जा बोकेर, यस्तै काम लाग्दा कुराहरू। रेडियोमा त रेडियोमा धेरै कुराहरू गर्छौँ हामी, विभिन्न प्रोग्रामहरूमा कतिपय त फन्टुस कुराहरू पनि हुन्छन्, काम लाग्दो जीवन उपयोगी कुराहरू हुँदैनन् र जीवन उपयोगी कुराहरू नै खोजौँ, त्यसलाई जीवनमा उतारौँ र आफ्नो भित्रको आन्तरिक शक्तिलाई जगाउँ। र भोलिको जुन हाम्रो कार्यक्रम हो, दिनको 12 बजे नव सत्सङ्ग कार्यक्रम विश्व जागरण अभियानमा तपाईँ आउनुहोस् भनेर आमन्त्रण गर्दै र अरू थप जानकारीको लागि 44 80 395 मा फोन गर्नुहोला, 44 80 395। यो जानकारीसँगै आजको लागि भने घनश्यामलाई धेरै धेरै धन्यवाद दिँदै म स्वामी आनन्द विनोद तपाईँकै आफ्नै कार्यक्रम इन सर्च अफ लाइफबाट हामी बिदा चाहन्छौँ। एक हप्ताको लागि बिदा पाऊँ। प्रणाम, शुभरात्रि।